प्रभु येशू ख्रीष्टको महान अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह। Praise the Lord. प्रभुको महिमा होस्। आज शुभ बिहानी, good morning for everyone. परमेश्वरले आज नयाँ दिन दिनुभएको छ। त्यो हो 26 गते फागुन 2026 साल, 2082 साल, अङ्ग्रेजी 10 तारिक मार्च महिना 2026मा मङ्गलबार। आज यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। आज फेरि पनि हामी परमेश्वरको जिउँदो वचन यहाँहरूको समक्षमा लिएर आएका छौँ र आजको विषय छ, हाम्रो जीवन चाहिँ अनमोल छ, यो परमेश्वरको दान हो। र उत्पत्ति 2 अध्यायको 7 पददेखि हामी लिएका छौँ। र यहाँ यसरी लेखेको छ, उत्पत्ति 2 अध्यायको 7 पद, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। आमेन। पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। र फेरि हामी पढ्नेछौँ भजन सङ्ग्रह 139को 13, 14, 15, 16 पद। किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएका आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। आमेन। पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। र आजको शीर्षक जीवन अनमोल छ। जीवन भनेको के हो? यो केवल हावाको सास मात्र होइन। आजको संसारले जीवनलाई सस्तो बनाइदिएको छ। हत्या, गर्भपात, आत्महत्या, लागु पदार्थ। तर बाइबलले हामीलाई सिकाउँछ कि जीवन कुनै संयोग होइन, यो परमेश्वरको सुन्दर रचना हो। जीवनको उत्पत्ति हामीले पढ्यौँ। अनि परमेश्वरले के गर्नुभयो? परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो। भूमिको धुलोबाट, माटोबाट मानिसलाई बनाउनु भयो र उसको नाकमा जीवनको सास फुकिदिनु भयो। अनि त्यो मानिस चाहिँ जीवित प्राणी भयो। जीवन माटो र परमेश्वरको सासको मिश्रण छ है। हामी केवल भौतिक शरीर मात्र होइनौँ, हामीभित्र परमेश्वरको आत्मा छ, परमेश्वरको श्वास छ। यसकारण हाम्रो अस्तित्व पवित्र छ। यो जीवनको मूल्य चाहिँ अनमोल अनि अद्वितीय छ, हैन? भजन सङ्ग्रह 139को 13 र 14मा, किन 13 र 14 बताएको छ, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरो आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। परमेश्वर हामीलाई बुनेर बनाउनुहुन्छ। हरेक मानिस अद्वितीय छ। परमेश्वरले हरेक कुराहरू होइजाओस् भनेर बनाउनु भयो। उहाँको शब्द अनुसार बनाउनु भयो। शब्दले, उहाँको आवाजले बनाउनु भयो। हरेक कुराहरू, हरेक प्राकृतिक कुराहरू परमेश्वरले आफ्नो मुखको शब्दबाट बनाउनु भयो। तर परमेश्वरले मानिसलाई चाहिँ आफ्नै हातले, आफ्नै स्वरूपमा उहाँले बनाउनु भयो। अब संसारले मूल्य तोक्छ, रूप, धन, बुद्धि, तर परमेश्वरको नजरमा हरेक जीवन अमूल्य छ, किनकि हामी उहाँको सन्तान हौँ। अब जीवनको उद्देश्य के हो? परमेश्वरको महिमाको लागि परमेश्वरले हामीलाई सृजना गर्नुभयो, उहाँको महिमाको लागि। त्यही भएर यशैया 43मा, यशैया 43को 7 पदमा यसरी लेखेको छ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको हो, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाएँ। मानिसको निम्ति केवल जन्मिनु र मर्नु मात्र जीवन होइन। मानिसको निम्ति धन कमाउनु मात्र जीवन होइन। मानिसको निम्ति ठुलो नाम कमाउनु मात्र जीवन होइन। मानिसको निम्ति ठुलो रुपियाँ, पैसा, गाडी घोडा इत्यादि कमाउनु पनि जीवन होइन। मानिसको निम्ति जीवन, उहाँले दिनुभएको अनमोल जीवन, त्यो अनमोल जीवन छ, त्यो हामीले प्राप्त गरेका छौँ। हामी एक उद्देश्यका साथ बाँचिरहेका छौँ। हामी परमेश्वरलाई चिन्न र उहाँलाई प्रेम गर्न र अरूलाई उहाँको प्रेम देखाउनुको लागि बाँचिरहेका छौँ अनि अरूहरूको उदाहरणको लागि हामी बाँचेका छौँ अनि परमेश्वरको महिमाको निम्ति हामीलाई परमेश्वरले हामीले यो संसारमा राख्नुभएको छ। जीवन एक यात्रा हो, केवल गन्तव्य होइन। अब जीवनको सङ्कट, पाप र अस्थिरता। बाइबलले के भन्छ रोमी 3 अध्यायको 23 पदमा, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमादेखि टाढो भएका छन्। याकुब 4:14 बताएको छ, तिमीहरूको जीवन के हो? यो त एउटा कुहिरो जस्तो, तुवालो जस्तो, जो केही बेर देखिन्छ अनि हराएर जान्छ। पापले जीवनलाई विकृति बनाउँछ। यसले जीवनलाई निराशा र मृत्युतर्फ डोर्याउँछ। हामी आफैले जीवनलाई सही तरिकाले बचाउन हामी सक्दैनौँ। यीशु ख्रिस्टमा के छ? अनन्त जीवन छ। अब जीवनको पुनर्स्थापना। यूहन्ना 10 अध्यायको 10 पदमा प्रभुले भन्नुभएको, चोर त चोर्न र मार्न, नाश गर्न बाहेक अरू कामले आउँदैन। तर येशू प्रभुले भन्नुहुन्छ, म यस कारण आएको हुँ कि तिनीहरूले जीवन पाउन्, त्यो जीवन चाहिँ प्रशस्तताको रूपमा प्राप्त गरून्। येशूले फेरि भन्नुभयो, प्रभु येशू ख्रिस्टले, पुनरुत्थान र जीवन म नै हुँ। मानिसले शरीरलाई मार्न सक्छ तर आत्मालाई मार्न सक्दैन। येशूले हामीलाई पापबाट मुक्त गरेर साँचो र अनन्त जीवन दिनुभयो। अब प्रशस्तताको जीवन चाहिँ अर्थपूर्ण, आनन्दको जीवन, उद्देश्यपूर्ण जीवन हो। जीवन अनमोल छ। अन्तमा जीवन अनमोल छ, किनकि यो परमेश्वरबाट आएको हो। उहाँले यसलाई मूल्य दिनुहुन्छ र येशूले यसको लागि आफ्नो जीवन दिनुभयो। हामी कसरी जीवन बाँचिरहेका छौँ? के हामी यसलाई व्यर्थमा गुमाइरहेका छौँ कि विभिन्न लागु पदार्थहरू, विभिन्न कुराहरू सेवन गरेर अनि अन्योलमा हाम्रो जिन्दगी बिताइरहेका छौँ कि? तर आज नै प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, मतिर फर्क। प्रभुले भन्नुहुन्छ, मत्ती रचित सुसमाचारको किताब प्रभु येशू ख्रीष्ट आफैले भन्नुहुन्छ, यस सबै बोझले दबिएका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर हुन्छ। आज नै येशूतर्फ फर्कौँ र साँचो जीवन उहाँमा पाऊँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र आजको दिन सबैको निम्ति शुभ रहेको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामीलाई तपाईँले अनमोल जीवन दिनुभएको छ। यसकारण हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामीलाई हरेक दिन तपाईँको उद्देश्य अनुसार जिउन, बाँच्न, तपाईँको नाउँमा अघि बढ्न, आफ्नो जीवनलाई सही प्रकारले प्रयोग गर्न र अरूलाई पनि तपाईँको सत्यताको बारेमा बताउन हामीलाई सहायता गर्नुहोस्, ताकि अरू मानिसहरू पनि तपाईँमा अनन्त जीवन प्राप्त गर्न सकुन्, प्रशस्तताको जीवन प्राप्त गर्न सकुन्। सबै प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।